होइन। उहाँले चाहिँ मेरो बेबीलाई लिएर हिँड्दै हिँड्छ। उहाँ चाहिँ मेरै बेबी होइन, हाम्रो बेबीलाई।
तिम्रै होला हो। आफै मेरो बुढो।
हेर त ऊ त्यस्तो। हाम्रो चाहिँ आज के अरे घुम्नै भनेर निक्लेको, बेबी जन्मेपछि फर्स्ट हो यो चाहिँ वन्डरल्यान्ड पार्क हो। यदि क्रोडन नजिकैतिर हुनुहुन्छ भनेदेखि चाहिँ प्लिज यो पार्क एकदम वन्डल पार्क, वन्डल पार्क चाहिँ सरी, यो चाहिँ हो। यहाँ चाहिँ क्रोडन नजिकै हुनुहुन्छ भने चाहिँ यो ठाउँमा घुम्न आउन नभुल्नु होला, एकदमै राम्रो छ होइन। ए या भ्लगिङ। अनि त्यस पछाडि यस्तो छ, यहाँ एकदमै रमाइलो छ। अनि उहाँले चाहिँ मेरो बेबीलाई लिएर हिँड्दै हिँड्छ। उहाँ चाहिँ मेरै बेबी होइन, हाम्रो बेबीलाई।
तिम्रै होला हो। आफै मेरो बुढो।
हेर त ऊ त्यस्तो भनेको छ, भन्छ छ, हेर्नु त मेरो बेबी भन्नै हुँदैन है। यस्तो छ। म चाहिँ तपाईँहरूलाई देखाउँछु ल कस्तो छ यहाँको पार्क, तपाईँहरू एकदमै सरप्राइज हुनुहुन्छ। राम्रो छ होइन। यहाँ चाहिँ यस्तो राम्रो देखिया छ, बास्ना चाहिँ एकदमै खतरा आएको छ फेरि यहाँनिर।
कति मिठो राम्रो देखिया।
ओ गुलाब पनि फुल्दो रहेछ त यो त्यहाँनिर, के हो त्यो, कस्तो राम्रो। अनि यति राम्रो छ, वाउ यस्तो छ, कस्तो आनन्द लाग्यो नि त। ओइ उ त्यतातिर फोटो खिच्न बनिरहेछ नि त, ढिला आइएछ नि त, ढिला आइयो, ठिकै छ केही छैन। तर कस्तो ओइ कस्तो राम्रो रहेछ यो।
ऊ त्यो ऊ नै ऊ जाने हो क्या, पोखरी छ यहाँ बिचमा।
यताबाट जाउँ न है, हो र, कस्तो राम्रो। यस्तो छ, इन्डियन हो जस्तो छ, भ्लगिङ गरे के भन्छ। यस्तो छ यहाँनिर चाहिँ। हाम्रो दिदीहरू मलाई भेट्न आउनुभएको थियो, दिदी मेरो साथीहरू आउनुभएको थियो होइन। अनि त्यस पछाडि आज चाहिँ अब घर बस्यौँ बस्यौँ दिनभरि। अनि साँझ साँझको बेलामा चाहिँ अब भोलिदेखि उहाँ एकदम बिजी भइसिन्छ। बिजी भएपछि चाहिँ तिमीहरूलाई आज चाहिँ म घुमाउन लिएर जान्छु नयाँ ठाउँमा, खतरा ठाउँमा भन्दै हिँड्थ्यो। साँच्ची नै खतरा रहेछ। Thank you so much बुढो। अनि त्यस पछाडि हाम्रो बेबी चाहिँ सुतिरहेको छ मजाले। अनि हामी चाहिँ अब त्यताबाट जाने, उ त्यहाँनिर चिप्लेटी खेल्ने ठाउँ पनि रहेछ है।
यार यहाँ त बाटो छ
एकदमै नजिकैको पार्क भनौँ न यो चाहिँ क्रोडनबाट।
एकदमै नजिकै।
हजुर
सेन्ट्रल क्रोडनमा पार्क भने चाहिँ पार्क हिल पार्क त हो।
त्यही पार्क त हो है, एकदमै खतरा छ। ऊ त्यो पराको चाहिँ के टल्क्यो त्यो पोखरी जस्तो, ऊ त्यो घर जस्तै के टल्क्यो त्यो भित्रको त्यो, ऊ त्यो
ए त्यो खै ऊ के हो यतातिर ऊहरू रहेछ क्या, इन्डस्ट्रियल एरिया छ क्या।
इन्डस्ट्रियल एरिया हो। यस्तो दामी। यो चाहिँ हाम्रोतिरको प्रतीक्षालय जस्तो छ है, दामी क्या। ल कुर्सी सुर्सी बस्ने, पिकनिक सिकनिक ड्राई पिकनिक नै आइरहेको छ नि त मान्छेहरू।
यहाँभित्र
टोइलेट सोइलेट चाहिँ छैन कि छ हो?
हुनसक्छ।
चाहिँ कतै राम्रो खोला रहेछ। हुन त हामी नेपालमा यत्र यत्र कोसीतिर नाचेर उफ्रेर हिँडेको मान्छे, खोला त गर्नु, तर यहाँ है यस्तो क्या
रिभर वन्डर।
रिभर वन्डर यस्तो छ।
मुसा हेर न, मुसा हेर न, मुसा खोलामा
खोइ खोइ ए खोला मुसा रहेछ यहाँ।
कस्तो फोहोर छ क्या खोला, मच्छडै मच्छड छ यार।
मछेर चाहिँ अलि पर जाउँ। हो मुछा मुसा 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 मुसै मुसु मुसु हाँसिदियो नानीलाई चाहिँ।
पुरै घुमाउन सर जाउँ।
यस्तो छ होइन, कस्तो खुसी लाग्यो। यहाँनिर चाहिँ के रहेछ होइन, ढुङ्गा। आमामामा ए यिनीहरूलाई ढुङ्गा पनि ठुलो ढुङ्गा देखाने यही हो है।
यो देशमा आएर ठुलो ढुङ्गो देखायो
यो चाहिँ the stone of the Croydon रे।
त्यहाँनिर छ।
ल
के अरे के लेखेको छ?
यहाँ के लेखा छ भन्दाखेरि the stones of Croydon रे। स्टोन हो, स्टोन त नि
Stones of Croydon. The stone was placed here in 2015 to
चाहिँ कस्तो राम्रो फुल फुलेर रहेछ यार। ल वाउ, कस्तो राम्रो कलरको पार्क भने यो पो हो त।
ओइ कस्तो मिठो मिठो कलरको ल। यो चाहिँ कस्तो झपक्कै फुले हौ ल, दामी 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 देखिया ल। अलिकति यो एन्टी लाइट परे तर यो काठको हो होइन, काठकोमा हो यत्तिको गऱ्यो भने त नेपालमा पनि बच्चा सच्चालाई खेलाउनको लागि त सकिहाल्यो नि, टायर च्यास च्यास ती बाटो बाटोमा फाले हुन्छ। यस्तो युजलेस सामानहरूलाई चाहिँ ल्याएर यस्तो गऱ्यो भने नि काठकै त नेपालमा काठ पनि पाइहाल्छ, त्यस्तो धेरै लगानी होइन। यस्तो पार्क सार्क बनाउनु त कति भनौँ न दामी राम्रो त हुने रहेछ त्यस्तो गर्दाखेरि पनि। कस्तो राम्रो देखियो क्या ल। यति भइसकेपछि बच्चाहरूलाई एकदम इन्जोय पनि गर्ने भए। हजुर के भन्छ अरे?
पर ढिस्को रहेछ, त्यो ढिस्कोमा बस्नु पाए बरु मजा आउँछ।
ल जाउँ त्यतैबाट जाउँ। ल यो पनि त्यहीकै हो है, काठै काठको क्या यो।
के खाऊ?
तर यो ठाउँमा है फलामहरूभन्दा बढी चाहिँ काठै युज गर्ने है। योहरू पनि के यहाँ हाम्रो बरु उहाँ फलामको लगाएर राख्छन् यो काठकै। जे कुरा नि के काठहरू, त्यो के भन्छ त्यो ब्यारिकेडहरू पनि नि काठकै हुन्छ है। कति धेरै यहाँ यस्तो देखाएको छ। घाम अस्ताउने बेला भएको छ यहाँ चाहिँ। अब 8-9 बज्न थाल्यो, 9 बजिसक्यो, 9 9:30 हुन लाग्यो। त्यही नै यस्तो छ। अब यो रमाइलो छ, त्यहाँ बच्चाहरू खेलिरहेछन्। म चाहिँ एकछिन यस्तो यहाँ त बसेर यो ठाउँमा आनन्दले एकछिन मेडिटेसन गर्छु है त।
के हो त यो?
हजुर त्यो बच्चा खेल्ने केही होला क्या त्यो। यस्तो छ, कस्तो आनन्द आयो। हामी चाहिँ अलि ढिला ढिला आइएछ, ढिला ढिला आएको भएर चाहिँ अलि धेरै टाइमसम्म इन्जोय गर्न पाइएन। यसो मैले चाहिँ यसो मेडिटेसन गरे जस्तो पनि गरेँ, गरे जस्तो होइन गरेँ, जो आफूलाई मनमा खुसी भयो त्यो भयो। अब राति राति नै हुन थाल्यो है, अब चिसो चिसो नै हुन्छ। अब हामी चाहिँ फर्केर जाँदैछौँ। अनि यति रमाइलो ठाउँ, यति राम्रो ठाउँमा चाहिँ फेरि अर्को टाइम आउने भन्ने कुरा चाहिँ हाम्रो प्रतिबद्धता भयो। अब हामी चाहिँ जाने। हाम्रो बेबी चाहिँ अलिक ठुस ठुस पारेर कराउन नि रुन नि लागेका छिन्, अनि त्यसले गर्दा अब हामी जाने घर फर्केर। Bye bye, see you again. मेरो भिडियोलाई
Wonderland park,
के पाएँ Wonderland park भनेको मैले मिस्टेक भनी भनेर हाँसेर साध्य छैन मलाई जिस्क्याएर।
Wonderland park.
हेर्नु गाह्रो छ धेरै अङ्ग्रेजी नजान्नु पनि। उहाँले चाहिँ मेरो बेबीलाई लिएर हिँड्दै हिँड्छ। उहाँ चाहिँ मेरै बेबी होइन, हाम्रो बेबीलाई हेर त ऊ त्यस्तो भनेको छ भन्छ।
तिम्रै होला हो। तिम्रो बच्चा आफै लिएर बुढो।
हेर्नु त मेरो बेबी भन्नै हुँदैन है, यस्तो छ। म चाहिँ तपाईँहरूलाई देखाउँछु ल कस्तो छ यहाँको पार्क, तपाईँहरू एकदमै सरप्राइज हुनुहुन्छ।